धेरै राम्रो कुरा हो। अहिले देखाउँदैछु है। मैले लडेको थिएँ। हेलो एभ्रिवान, नमस्ते, सेवारो, ज्वजलपा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई स्वागत गर्दै आज फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। आशा छ हजुरहरूले मन पराइदिएर हेर्नुहुनेछ भनेर। अनि आजको मेरो भिडियो चाहिँ कहाँको हुन्छ, के हुन्छ भनेर हजुरहरूले मेरो थम्बनेल टाइटलहरूलाई पनि थाहा पाइसक्नु भएको छ। र आजको मेरो भ्लग चाहिँ हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्कको हुनेछ। आज चाहिँ श्रम संस्कृति पार्क चाहिँ म फुल श्रम संस्कृति पार्कको बनाउने छु, किनभने जान त म दुई तिनचोटि गइसकेको छु, तर अहिले नयाँ नयाँ खुलेको छ अरे। म दुई तिनचोटि गएँ, तर गएर चाहिँ रोज गार्डनसम्म मात्रै गएर म फर्केको छु। तर अरू अरू कुन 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 पनि छ अरे, म त्यता कहीँ पनि गएको छैन, त्यो सबै जानेछु र हजुरहरूलाई त्यहाँको टुर गराउँछु र त्यहाँको टुर के कस्तो तपाईँहरूलाई एकदम इन्जोय गराउँछु र मेरो भ्लग सँगसँगै मेरो भिडियो सँगसँगै हजुरहरू पनि इन्जोय गर्नु होला, हेर्नु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै जानु जाउँ लागौँ अब हामी हर्क साम्पाङको पार्क। गर्मी हुन्छ कि भन्ने जस्तो पनि लाग्यो, तर हुँदैन होला। अनि गाडीमा हिँड्दा जाडो हुन्छ, भित्र पनि केही लगाएको छैन, छोडेर यत्तिकै चलिदिन्छु। जे होला होला। जुत्ता पनि मैला छ कि मैला जुत्ता लगाएर गइदिन्छु, किनभने सधैँ मेरो पेन्ट लामो न लामो छ, पेन्टले छेकिन्छ। यो मैला होइन कि जुत्ता त, तर बाहिर राखेर राखेर चाहिँ यो जुत्ता नै सबै धुलो लागेर सेतोकोदेखि जुत्ता ब्राउन कलरको भइसक्यो क्या। यस्तो देख्दैछ, होस् भए पनि होस्, त्यस्तो लगाएर चलिदिन्छु भाइ। अहिले हिँड्दा हिँड्दा मैला छ भने के साह्रो फोहोरी जुत्ता भन्छ होला मान्छेले, भन्नु नि मलाई। यो अनम्य त खुट्टा बढ्यो कि जुत्ता सानो भयो, कस्तो भयो? जुत्ता पनि लगायो होइन, जुत्ता पहेँलो भएको छ है सबै। एउटा केले त पुछ्नुपर्छ होला साथीहरू। ल साथीहरू, अब म पनि हिँडेको, अनि अब म तपाईँहरूलाई चाहिँ एकैचोटि उहीँ गएर भेट्छु है त। ल, म बाटो बाटोमा चाहिँ बनाउँदिनँ, किनभने अब मलाई अप्ठ्यारो लाग्छ क्या, धेरै भयो भिडियो नबनाएको, त्यही भएकोले गर्दाखेरि अब बिस्तारै फेरि बानी पार्नुपर्ने छ। अनि त्यही हुन्छ कि मेरो फेरि बिस्तारै बिस्तारै बानी हुँदै जान्छ, अनि फेरि त्यस्तै कामले गर्दाखेरि म 2-4 महिना फेरि हराउनु पर्ने अवस्था आउँछ, तर अनि त्यही भएकोले गर्दाखेरि यस्तै भइरहेछ। ल साथीहरू, अब म उतै गएर भेट्छु है तपाईँहरूलाई। ल साथीहरू, म चाहिँ अहिले धरान आइपुगेँ कि अब उता हामी श्रम संस्कृति पार्क जानु लागेको, त्यहाँ जाँदाखेरि उतैको भिडियो बनाउँछु है त। अब चाहिँ लाग्यो धरानदेखि, हावाले के कसो दियो थाहा छैन। पहिले मैले यहाँ फोटो खिचेको ठाउँ पनि फोटो खिचेको थिएँ। अहिले कस्तो राम्रो यो बगानबेली फुलेछ, यताबाट देख्न सक्नुहुन्छ यो पार्कको नजाराहरू यस्तो राम्रो बनाएको छ है। माथि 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 अझै धेरै राम्रो छ। र सिधै यहाँ पार्किङ ठाउँमा जानु लाग्यौँ, पार्किङमा पुग्ने भयौँ हामी। अब यहाँनिर एकजना उभिराखेको छिन्, सक्नुहुन्छ। यो चाहिँ यस्तो गरेर स्ट्याचु छ, यहाँदेखि यस्तो गरेर बनाएको छ होइन। यहाँदेखि चाहिँ माथि यो खोइ के उयसमा जाने ठाउँ हो, यो श्रमदान गरेको ठाउँ माथि के के बनाएको छ क्या त्यो ठाउँमा, त्यहाँ जाने ठाउँ हो। देख्न सक्नुहुन्छ यस्तो बगरलाई यस्तो राम्रो बनाएको छ है। ए श्रम संस्कृति भनेर यहाँ लेखेको छ, श्रम संस्कृति पार्क भनेर है। फुलहरू चाहिँ मजा मजाले रोपेको छ, बगानबेलीहरू। अब हामी यो चाहिँ पार्कको एन्ट्री गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँलाई, अब सायद यहाँ माथिबाट पनि केही जाने ठाउँ छ होला। यस्तो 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 ठाउँतिर चाहिँ म गएको छुइनँ। म अस्ति अस्ति आउँदा दुई तिनचोटि, तिनचोटि आएको, तर यति यही भित्रमा मात्रै हो कि म चाहिँ आएको, यहाँभन्दा बाहिर चाहिँ आएको छुइनँ, यहाँभन्दा माथि चाहिँ गएको छुइनँ नि त। अनि त्यसो आज चाहिँ म सबै तपाईँहरूलाई श्रम संस्कृति पार्कको के भन्छ त्यो टुर गराउने छु, कस्तो छ के छ भनेर तपाईँहरू पनि हेर्नु होला। हेरेर अनि त्यसपछि प्रतिक्रिया कमेन्टमा दिनुहोला। उहाँहरूले मजाले गाना गाउनु हुँदो रहेछ। बगानबेली फुलेको जस्तै राम्रो। टिकट काट्नु छ, यो पानी रहेछ, यो पिउने पानी साथीहरू, पानी खानु मिल्दो रहेछ, पानी खाइदिन्छु ल म। यस्तो यो अर्ग्यानिक पानी खानु पाउनु भनेको है साथीहरू। मेरो चस्मै भिज्यो। संस्कृति पार्कको यो गेटमा चाहिँ यस्तो छ होइन। म चाहिँ यहाँनिर मेरो चस्मा नै भिजेकोले गर्दाखेरि तनावग्रस्त भयो। चस्मा पुस्दा पुस्दा मेरो टाइम उयो भयो। यहाँनिर चाहिँ फोटो खै के हुँदो रहेछ, यो तपाईँहरूलाई म देखाउँछु भनेको यस्तो गरेर बनाउनु भएको छ कि, देख्न सक्नुहुन्छ यहाँनिर होइन।
हर्काज्यूको उयो गरेकोहरू चाहिँ यहाँ रहेछ, देख्न सक्नुहुन्छ। अनि यस्तो यहाँनिर यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ, यस्तो गरेर बनाउनु भएको छ। कस्तो दामी यार फुल, फुल चाहिँ दामी गरेर। यो बगनबेली कस्तो मजाले यहाँ भएको के, हाम्रो घरतिर रोपेको बगनबेली त हुँदै हुँदैन यार। यहाँ देख्नु कस्तो राम्रो भएको यहाँनिर। तपाईँहरूलाई यस्तै देखाउँछु। यहाँनिर कताबाट छिर्ने ठाउँै छैन रहेछ, छिर्नुको लागि डोको बोकेको मान्छेहरू रहेछ। यता अगाडिदेखि आउँछु है त म, ल तपाईँहरूलाई म सबै यहाँको देखाउँछु, हेर्नु होला। यहीँ यस्तो गरेर उयो छ, यहाँ पनि डोको बोकिरहेछ। तपाईँहरूलाई म हाम्रो हर्काजीको श्रमदान गरेको श्रम संस्कृतिको नजरहरू देखाउँदैछु। के कस्तो छ, कस्तो लाग्छ हजुरहरूले कमेन्टमा प्रतिक्रियाहरू दिनु होला। फेरि अहिले नभन्नु होला कि भोटको टाइममा हर्केको झोले भनेर नभन्नु होला। म चाहिँ कसैको झोले चाहिँ होइन, खालि म चाहिँ हर्क सम्पाङज्यूले गर्नुभएको के भन्छ यसलाई कामलाई मात्रै हजुरहरूको उयसमा चाहिँ देखाउँदैछु होइन। यहाँ त त्यो मात्रै देखाएको, अरू त्यस्तो म कसैको केही चाहिँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो ठाउँलाई, यस्तो बगर ठाउँलाई पनि यस्तो राम्ररी राम्रो बनाउनु भएको छ होइन। यो त काबिले तारिफ नै हो भन्नुपर्छ। हजुरहरूले नै देख्न सक्नुहुन्छ। हाम्रो हर्केजी चाहिँ यहाँ हुनुहुन्छ, हर्के होइन हर्का हो भन्नुहुन्छ। यहाँ अनि हर्काजीको स्ट्याचु पनि रहेछ, हेर्नु होला। जानु पाउँछ कि पाउँदैन थाहा भएन, तर म गएँ। देख्न सक्नुहुन्छ यहाँनिर हर्काजीको स्ट्याचु। हर्काजीसँग एउटा स्ट्याचुमा यो गरिदिउँ न त है, हाम्रो हर्क सम्पाङज्यूको स्ट्याचुमा देख्न सक्नुहुन्छ। यस्तो राम्रो उयो गर्नुभएको छ, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ, काबिले तारिफ छ यो कामहरू चाहिँ होइन। त्यही हो, अझै पनि माथि माथि अझै तपाईँहरूलाई देखाउनु बाँकी नै छ नजारा के कस्तो छ भनेर तपाईँहरूले देख्नु नै भएको छैन यहाँको नजारा। अझै म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई त्यही हो, मैले आजको मेरो भ्लग चाहिँ खालि यही पार्कको मात्रै हुन्छ। तपाईँहरूलाई नजारा देखाउँछु कस्तो छ के छ। तपाईँहरूले चाहिँ मलाई के भन्छ कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो तपाईँहरूलाई पनि भनेर। देख्न सक्नुहुन्छ यहाँनिर यो एरिया चाहिँ साह्रै राम्रो बनाएको रहेछ होइन। यो एरिया चाहिँ ओभरै राम्रो बनाएको छन्। ओभर किधर से जाएगा किधर से निक्लेगा भने जस्तो भयो, इधर से जाएगा होला, इधर से निक्लेगा।
इधर से इधर से।
यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि यो प्लान्टहरू पनि कस्तो मजाले रोपेको रहेछ, चोरेर लानु पनि नमिल्ने है। साह्रै लोभ लाग्छ मलाई चाहिँ यस्तोहरू चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। अहिले माथिबाट तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। यो तोप चाहिँ किन राख्नु भएको होला भन्ने कुरा चाहिँ अब यहाँनिर खुकुरीको उयो रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर फुल फुलाएर रहेछ, मजाले यस्तो राम्रो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो राम्ररी बनाएको छ यो होइन। आफैले हेरेर पनि थाहा हुन्छ कति काम छ यहाँनिर, कति काम गर्नुभएको छ हाम्रो हर्केज्यूले भनेर। हर्के त नभनौँ, हर्क सम्पाङज्यूले भनेर होइन। मार्छन् होला खालि हर्के हर्के भन्छ नेटतिर, त्यही सुनिन्छ। अलिकति यहाँ माथि गएर म भ्यू निकालौँ भनेको है यहाँनिरको यस्तो राम्रो छ। सबैजना यहाँनिर बसेर भिडियोहरू बनाउनु। कता चाहिँ खोइ फनफन्ती गएर त यहाँ निस्किने ठाउँ चाहिँ कताबाट हौ? एक राउन्डै भयो निस्किने ठाउँ। उफ, देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। फन्ती घुम्नु पऱ्यो यहाँनिर होइन। यतादेखि रहेछ, ए यहाँ पनि छैन रहेछ ठाउँ त। ए जुन ठाउँबाट पस्यो त्यही ठाउँबाट निस्किनु पर्दो रहेछ। यो तोप पनि बनाएको रहेछ यहाँनिर। ए गर्मी भयो यार साथीहरू, यो उयो लगाएर आएको कि होइन, अब बिहान अघि नलगाउँ भने पनि जाडो हुन्छ, अहिले लगाउँदाखेरि पनि गाह्रो हुन्छ भने जस्तो भयो। 7 कलर र कति कलरको हुन्छ यो फुलहरू। फोटो अहिले यहाँ फोटो खिच्नुपर्छ हौ। कताबाट पस्नु अब यहाँ फेरि यतै आइपुग्यो त। हेत्तेरिका गाह्रो छ हौ जिन्दगीमा। आफ्नो थोप्स त के देखाउनु होइन साथी, म तपाईँहरूलाई चाहिँ यहाँको के भन्छ काम मात्रै देखाउन आँटेको हो मैले।
मेरो फेस सो गर न, म बिचरा आज बिचरा पुरै बिचरा आज।
ल बिचरा हो, ऊ बिचराहरू के गर्नु त नि होइन, यस्तै हो, बिचरा त हुनैपर्छ, कभी कभार हुन पर्छ है। बिचरा पनि किधर से जाएगा। कताबाट पसेको हामी? ए म चाहिँ मन्दिर चाहिँ नजाऊँ होला साथीहरू, यहाँनिर मन्दिर पनि रहेछ होइन। मन्दिर चाहिँ साह्रै नजाऊँ होला आज होइन, अलिकति मन्दिर जाने अवस्थामा छुइनँ म। देख्न सक्नुहुन्छ यो श्रम तर यो उकालो हिँड्नु चाहिँ साह्रै गाह्रो हो साथीहरू, त्यस्तो त्यस्तै हो अब होइन। यस्तो एउटा बगर जस्तो ठाउँलाई यत्तिको बनाउनु भएको भनेको राम्रै कुरा हो यो, राम्रो होइन धेरै राम्रो कुरा हो, यसलाई राम्रो भनिन्छ यत्तिको कुरा। ए यो उकालो हिँड्नुको लागि चाहिँ अलिकति गाह्रो हुन्छ होला। यहाँदेखि कता के जान्छ यो पनि थाहा छैन, म त गएको छुइनँ यहाँ माथि कहिले पनि। यहाँ माथिबाट कहाँ पुगिन्छ भनेर थाहा छैन। यहाँदेखि चाहिँ भ्यू पोइन्टतिर जाने रहेछ। यहाँदेखिको उयसको भ्यू चाहिँ राम्रो निस्किन्छ, जे होस्।
कस्तो खाएँ कि बाहिर निस्क्यो थाहै छैन।
ए खाँदा पनि केही हुँदैन, मोटिन्छ। भुसुनाइ खायो अरे हाम्रो दिदीज्यूले। आया यहाँदेखि म तपाईँहरूलाई त्यहाँ तलको भ्यू देखाउँछु ल साथीहरू। यो भ्यू चाहिँ सबैभन्दा राम्रो भ्यू देख्ने भनेको चाहिँ यो हो। तपाईँहरूले हेरेरै अनुमान लगाउनु होला। यस्तो बगारको ठाउँमा होइन, यो बगारको ठाउँमा यत्तिको काम गर्नु भनेको धेरै राम्रो कुरा हो। ए थाकेँ म त यार। उता पारी छ, उहाँदेखि आएको हामीहरू। त्यस्तो एउटा आरी जस्तो बोकेको कहाँ हो त्यो चाहिँ?
त्यो अझै उता माथि होला।
अझै माथि अरे यार। यो चाहिँ सही, यति चाहिँ मन पऱ्यो कि मलाई एकदम धेरै मन पऱ्यो भने चाहिँ यो चाहिँ यस्तो दामी देखेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भरे मेरो थम्बनेलको लागि हो यो। अझै अब आउने नआएर त कहाँ जानु, अब आउनै पऱ्यो नि। आउँदिनँ भने पनि यति माथि आइसकेको छ, आउँदिनँ भन्न भएन। यहाँदेखि चाहिँ बाटो छैन, यतिकै हिँड्नु अब चाहिँ। यहाँदेखि चाहिँ साथीहरू जङ्गल बाटो हिँड्नु भने हाइकिङ हल्का हुँदो रहेछ होइन। ए ठुलो गल्ती भनेको के भयो भने भित्रबाट एउटा टी सर्ट लगाएर आउनु पर्थ्यो, त्यो गल्ती, त्यो चाहिँ ओभर गल्ती भएछ। यो हाइनिकले चाहिँ मलाई ओभर गर्मी भयो होइन, त्यो भएकोले गर्दा मलाई हिँड्नु गाह्रो पऱ्यो साथीहरू। ए म त पाहाड त यो वर्ष त नि पाहाड त यति हिँडेको छु, यति हिँडेको छु नि, मलाई त पाहाडको
यति रहेछ, उतादेखि उता जान्छ अब।
यति मात्रै छ अरे। म यो वर्ष त पाहाड यति हिँडेको छु, यति हिँडेको छु, मलाई पाहाड देख्दाखेरि पनि मलाई अल्छी लाग्छ हिँड्नुको लागि साथीहरू।
नर्मल हो यो मेरो लागि भनौँ न।
नर्मल होइन, मलाई अल्छी लाग्छ, पाहाड देख्नै हुँदैन मलाई, खालि यस्तो बनाएको ठाउँ मात्रै हेर्नु मन लाग्छ, मलाई यस्तो अल्छी लाग्छ। ए अब यता पनि बनाउने योजना गर्दैछन्, त्यसैले हाम्रो हर्कजीलाई यसो भोट हालेर यसपालि पनि जिताउने कार्यक्रममा लाग्नु होला।
खै यहाँ यो गोर्खा देख्ने एउटा फोटो खिचौँ त एउटा त्यहाँबाट।
यो पाहाड पनि बनेको देख्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँहरूले भनेर अब भन्छु म चाहिँ होइन। ल साथीहरू अब एकछिन भेटौँ ल, साह्रै म धेरै बोले जस्तो लाग्यो।
खिच्ने
यहाँनिर एउटा
दौतल कहाँनिर हो त्यहाँ? ओ यस्तो पनि आधी गोर्खा पनि आउँछ कि भनेर हामीले ल।
मैले देखाउँदै आउन सीता एकछिन, आज बिचरा
ओइ झन्डै लडेँ म चस्माले गर्दा।
सीता दिदी बिचरा भन्नु भयो अरे, त्यही भएर एकछिन सीतालाई पनि चान्स दिएको मैले भिडियो बनाउनु साथीहरू भनेर। यहाँ देखाउनु सीता दिदी, यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो पार्क यस्तो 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 मजाले यहाँनिर। यहाँ आज मैले एउटा क्यामराम्यान हायर गरेको छु कि अलिक तलबाट गर्नु ल क्यामराम्यान भिडियो चाहिँ अलिकति यतिकैबाट गर्नु क्यामराम्यान।
तिन च्यापर दिएर मेन बनाइदिन्छु म अहिले।
आज मैले एउटा क्यामराम्यानलाई हायर गरेको छु कि यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ आज हर्क साम्पाङज्यूको पार्कलाई तपाईँहरू सामुन्ने दर्शाउनुको लागि के भन्छ प्रदर्शन गर्नुको लागि आएको, देखाउनुको लागि आएको भनौँ न, भन्न आउँदैन। अनि क्यामराम्यान साह्रै टाढो जानु अलिक यता फोकस गर क्यामराम्यानलाई यहाँनिर भिडियो बनाउनु लगाएको, यो क्यामराम्यानलाई मैले उयो गरेको हायर गरेको कामै लागेन। यहाँदेखि यस्तो यस्तो पहाडलाई पनि कस्तो मजाले बनाउनु भएको छ भनेर तपाईँहरूले मेरो भिडियो मजाले हेर्नु होला, हेरेर थाहा पाउनुहुन्छ। अनि खोइ क्यामराम्यान एकछिन, हाम्रो क्यामराम्यान चाहिँ को भनेर उयो हुनुहुन्छ ल, उहाँ हुनुहुन्छ होइन। यहाँ देख्नुहुन्छ बगनबेलीहरू यस्तो मजाले छ यहाँनिर होइन। ए यहाँ आरी काटेको ठाउँ चाहिँ यहाँ रहेछ, त्यो आरी धारा भनेको चाहिँ त्यहाँ रहेछ। आरा न के हुन्छ त्यसलाई, ए आरा धरान, आरी धारा भनेको चाहिँ आरा धरान भनेको चाहिँ त्यहाँ छ होइन। त्यहाँनिर म तपाईँहरूलाई त्यहाँ पनि लान्छु। मेरो थोप्रा त कति हेर्नुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर अहिलेको उयसमा सयपत्री पनि फुलाइराख्नु भएको छ। यहाँ हेर्नु होला, यो चाहिँ एकछिनमा के को रहेछ यो चाहिँ? ए ढुङ्गा, के हो ढुङ्गा हो कि काठ हो?
ढुङ्गा कि काठ हो? काठ हो।
काठ पो रहेछ त, म त ढुङ्गा भनेको त कस्तो राम्ररी बनाएको। यहाँ देख्न सक्नुहुन्छ उहाँ ज्यू चाहिँ को हुनुहुन्छ मैले चिनिनँ, हजुरलाई मैले चिनिनँ भने जस्तो को हो है। यहाँनिर फोटो खिच्नु हुँदैछ। यहाँ पानी देख्न सक्नुहुन्छ, कस्तो मजाले पानी ढुङ्ग्रोबाट पानी आइरहेको छ है। तपाईँहरूलाई म यस्तो यस्तो नजाराहरू देखाउँदैछु। यो नजाराहरू हेरेर आँखा शीतल बनाउनु होला, अनि एक भोट पनि ड्याङ्ग हानिहाल्नु होला हर्क साम्पाङज्यूलाई है। हेर्नु होला यस्तो मजाको छ है यहाँको पार्कको नजारा। आरा भनेको चाहिँ यो धरानको आरा, आरा धरान भनेको चाहिँ यहाँ चाहिँ म पहिले पनि देखेको देख्थेँ, तर म चाहिँ यहाँ चाहिँ अहिलेसम्म चाहिँ आएको थिइनँ है। साथीहरू यहाँ देख्न सक्नुहुन्छ आरा काट्नु हुँदैछ। यो चाहिँ आरा धरान अरे यो चाहिँ होइन। Oh my goodness, यहाँनिर लडेछ। त्यो चाहिँ आरा धरान अरे यो चाहिँ यस्तो ठाउँ बनाउनु भएको छ यहाँ। पानी खाने पानीहरू चाहिँ सबै खानु मिल्ने पानीहरू रहेछ यहाँनिर, माथिबाटै आएको पानी भएकोले गर्दा पानी पिउनु सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ संस्कृतिको उयोहरूको श्रमदानको फोटोहरू पनि लगाइराख्नु भएको रहेछ। यो चाहिँ सिमेन्टको नै हो, काठ भन्ने झुक्किनु होला फेरि तपाईँहरू। अझै उता पनि बनाउने क्रम चलिरहेको छ। यो सबै पार्क अझै बनिन्छ। यहाँदेखिको सर्लक्क हेर्दा त कम राम्रो देख्छ त अनि यो। आमामामा, खुट्टै ठोक्यो। यहाँ देख्न सक्नुहुन्छ। खै अब कस्तो छ ठाउँ, म त कहिले गएको छुइनँ। त्यही त अझै बाँकी छ, अझै बनिँदैछ साथीहरू यतातिर चाहिँ होइन, बनिनु बाँकी नै छ, पुरा गर्ने भयो। सबैभन्दा ठुलो गल्ती चाहिँ मैले गरेको चाहिँ के भन्दाखेरि यो मात्रै लगाएँ, यसको भित्रबाट केही लगाइनँ, अनि गर्मीले गर्दाखेरि हालत पत्ला भइरहेछ। अस्ति नै एकपल्ट मैले यहाँ नै फोटो खिचेको, कस्तो दामी आएको थियो। यहाँ फोटो कस्तो दामी आउँछ, तर खिच्दिनँ अस्तिबाट। सुषा दिदी यहाँ फोटो कस्तो दामी आउँछ, यहाँ फोटो राम्रो आउँछ। मैले पहिले एकपल्ट फोटो खिचेको थिएँ कि कस्तो दामी आउँछ।
खिचौँ न हामी, खिच्नलाई मजा
अहिले पहिला घुमौँ न, अहिले फर्किँदाखेरि घुमौँ। अब यहाँ ए ला बिचरा खोइ त अनि टाउको, अनि तपाईँ बस्नु लिनु त।
यहाँ त तिम्रो टाउको खिचिदिन्छु, टाउको त त्यहाँ मान्छे गएर पो गर्ने।
ए मेरो टाउको हुनुपर्ने,
अँ अलि तल हात लुकाऊ, तिम्रो ब्याग पनि लुकाऊ। त्यसै छ, त्यसै। अँ
अलिक टाढाबाट खिच्नु त, डल्लै निकाल्नु त यहाँनिर ढुङ्गा बोकेको घाँटी छोटो देखेन।
अँ ठिक छ।
साथीहरू म चाहिँ अहिले यहाँ ढुङ्गा बोक्न आएको छु होइन। यहाँनिर ढुङ्गा बोक्दैछु ड्रेस लगाएर श्रम संस्कृति पार्कमा।
श्रम संस्कृत पार्कमा
ल भयो घाँटी नै
म श्रमदाता हो भन न।
म श्रमदाता बन्नेको हर्काजीको यस्तो यहाँनिर खुकुरी बोकेको ठाउँ रहेछ, खुकुरी बोकेर बन्नेको।
भाटाले हान्ला नि तिमीले।
यहाँदेखिमा यो फुल अब यस्तो दामी फुल्छ नि यो, अब अर्को पालि आउँदा यो फुल यस्तो दामी फुल्छ यहाँनिर, देख्न सक्नुहुन्छ। पहिले हामी आउँदाखेरि यहाँ फोटो खिचेको छौँ सपना हामीहरू। यहाँ छ ल नानी लड्यो लड्यो लड्यो, आहिस्ता आहिस्ता। स्कुलको नानीहरू रहेछ यहाँ, स्कुलको बच्चाहरू आएको रहेछ।
कडा रहेछ नि काम।
लड्यो
ए भाइ मुनि मुनि
चलो
कहाँ माथि माथि।
माथि माथि चढ्नु पाइँदैन अरे साथीहरू। यहाँ चाहिँ यो रोज गार्डन हो कि रक गार्डन भन्छ यसलाई, रोज गार्डन चाहिँ भन्छ होला नि। रोजहरू यति धेरै छ यहाँनिर होइन। यहाँनिर पनि कतिवटा पो छ यहाँ, टिप्नु चाहिँ मनाइ छ, नटिप्नु अरे होइन। फुलहरूलाई छुन टिप्न मनाइ छ अरे।
हाम्रै जत्रो त फुल्थ्यो यो, यत्रो नै फुल्थ्यो नि हाम्रोमा।
अँ यो कलर
त्यसलाई अब म फेरि बनाउँछु।
हामी बनाउँछौँ नेपाललाई भनेपछि यहाँनिर चाहिँ पानीको उयो पनि छ। म त्यहाँ चाहिँ गइनँ होइन। मलाई चाहिँ त्यस्तो पानी भन्दा पनि मलाई मेन चाहिँ मलाई यस्तो ठाउँहरू तपाईँहरूलाई देखाउनलाई आएको हो कि। म यहाँ हेर्नु यो बगर हो एउटा, यो भनेको एउटा एकदम विकट बगरलाई चाहिँ यस्तो गरेर चाहिँ बनाउनु भएको छ, देख्न सक्नुहुन्छ यस्तो छ है।
धरान उ त्यहाँ छ धरान।
तपाईँहरू आफै सोच्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर फुल यो यस्तो यो रोज चाहिँ कतिवटा भने यहाँनिर तपाईँहरू पनि कतिवटा कति कतिवटा थरीको पो छ भन्दै थियो यहाँनिर। तर मैले बिर्सेँ पहिले आजभन्दा 2 साल अगाडि आउँदाखेरि मैले भने याद थियो, अहिले बिर्सेँ मैले होइन, धेरै भयो नि त नआएको। देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको छ, यताबाट हेऱ्यो भने यताबाट हेऱ्यो भने यहाँ बुवा हिँड्नै नसक्नु होला, अझ मजाले टेल्नु आउनु भएको रहेछ। यस बुढापाखाहरूलाई यसो यहाँनिर ल्याएर छोडिदियो भने यसो रमाइलो हुने। यहाँदेखि चाहिँ जाने ठाउँ छैन रहेछ। यहाँनिर चाहिँ फुल बनाउनु हुँदैछ, फुलको कटिङ गर्नु हुँदो रहेछ, के के गर्नु हुँदैछ उहाँ सरज्यूले चाहिँ। यहाँदेखि चाहिँ बन्द रहेछ। यहाँ चाहिँ अब फुलको उयो हुँदो रहेछ। यो फुल मेरोमा चाहिँ येल्लो कलरको छ, यहाँ चाहिँ रेड कलरको रहेछ होइन। छुनु मनायो भनेर भन्थ्यो साथीहरू, माफ गर्नु होला, मैले चाहिँ बिर्सेर छुइहाल्दा। फुल जस्तो कुरालाई नछुइकन बस्नु त कहाँ सक्छ त होइन, छुनु गइहाल्दो रहेछ कि म चाहिँ, मेरो चाहिँ आदतै खराब कि।
त्यो आदतले गर्दाखेरि कुन दिन कहाँ नि खान्छु होला चड्कन भन्ने डर लाग्छ। नगर भनेको ठाउँमा गर्ने बानी चाहिँ साह्रै नराम्रो छ होइन। उफ, अब कस्तो छोएर फुल छोएर यहाँनिर छुनु मन लागेको थियो नि, अब के गर्नु, छुनु नछुनु भनेको छ, अनि गाह्रो छ नि त हौ। त्यही त, छुनु मन लाग्छ नछुनु भनेको छ, गाह्रो छ नि। अब यो पुलमा पनि जानु त मन लागेको छ, अब जाऊँ कि नजाऊँ भइरहेको छ। ए उता पनि रहेछ नि त ठाउँ त साथीहरू, के के हो त्यो डोजर सोजरहरू रहेछ। तपाईँहरूलाई मैले बिस्तारमा देखाउँछु भनेर भनेको छु, त्यही भएकोले मात्रै म यति तलमाथि कुदिरहेको छु, नै त म यत्रो गर्मी भइरहेको छु नि। मलाई यो उयो लगाएर हाइनेक लगाएर म हिँड्नु नसक्ने अवस्था छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ है, वाह क्या दामी देखेको छ यहाँ, सरर सरर देख्न सक्नुहुन्छ।
वारिपट्टि गएर
अब चाहिँ एकछिन चाहिँ म यहाँनिरको नजाराको मजा लिनु पऱ्यो, यो उयसमा बसेर तपाईँ एक राउन्ड तपाईँहरूलाई पनि देखाइदिनु पऱ्यो। देख्न सक्नुहुन्छ यहाँको नजारा यस्तै छ है।
अहिले उज्यालोमा देख्दैन।
यस्तो यस्तो जग्गालाई कुट कुटके बनाउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ, कुट कुटके बनाउनु भएको छ, एक एक कुराहरू बनाउनु भएको छ। यो के को बोटा हो यो, कस्तो दामी देखेको कि, सुपारी जस्तो देख्छ तर सुपारी त होइन यो। यो त कुम्भकर्ण रहेछ यो चाहिँ। यसलाई चाहिँ कुम्भकर्ण पार्क भन्दो रहेछ, श्री के श्रम संस्कृति कुम्भकर्ण पार्क। किन कुम्भकर्ण भने यहाँको मान्छे, यहाँ चाहिँ मान्छे सुतेको सुतेको गर्छ है के। यहाँ चाहिँ यसो मान्छेहरू घुम्न आउँदाखेरि यसो बसेर, तर गर्मी महिनामा त यहाँ बस्नु सकिँदैन, जाडो महिनामा चाहिँ ठिकै हो, गर्मी महिनामा त यसो बस्दाखेरि त यहाँ झन् पाकेर मर्छ। किनभने यहाँ देख्न सक्नुहुन्छ यहाँनिर माछा, तपाईँहरूले माछा कत्रो कत्रो भएको, घरमा पाल्दाखेरि मरेको मरेको गर्छ, घरमा यस्तोमै पलिँदो रहेछ, राम्रो हुँदो रहेछ यो माछा चाहिँ। कलरफुलको माछाहरू यहाँ देख्न सक्नुहुन्छ। माछाको पनि यहाँनिर गर्मी महिना त मर्छ होला नि माछा सबै, अनि तातो हुँदैन पानी
मर्दैन, पानी चेन्ज भइरहेछ त।
तर पानी बगिरहन्छ होला नि त। यहाँ देख्न सक्नुहुन्छ यता यता यस्तो अझै बनिँदैछ यो पार्क, अझै बनाउनु त बाँकी नै छ, अझै बङ्गिँदैछ। यहाँ भाइले माछा हेर्छ, भाइलाई माछा राम्रो लागेको हो, दामी छ, दामी ओभर दामी भन न, दामी दामी अरे माछा दामी अरे, ओभर दामी अरे। यहाँ बगान फेरि रोपेर कस्तो राम्रो बनाएको। डाँडा काँडालाई खुदेर खनेर बच्चा खेल्ने ठाउँ पनि बनाएकै छ, बुढाबुढी बस्ने ठाउँ पनि बनाएकै छ, घुम्ने ठाउँ पनि बनाएकै छ, फोटो खिच्ने ठाउँ पनि बनाएकै छ। नबनाएको भनेको के चाहिँ छ यहाँनिर, केही छैन। यस्तो मजाले बनाएको छ। तर आज फर्स्ट टाइम यार म यस्तो मजाले घुमेको यहाँनिर, कतिचोटि आएँ, आजसँग 4 चोटि भयो, म कहिले पनि घुमेको चाहिँ थिएन, घुमेको थिएन मतलब आउँथेँ उयो छ अनि यो रोज गार्डन, त्यो रोसै रोस भएको ठाउँ देखाएको थिएँ नि मैले अघि नै, त्यहाँसम्म चाहिँ आउँथेँ अनि त्यहीँदेखि फर्किजान्थेँ कि, किनभने यो हिँड्नुपर्छ नि त धेरै, अनि हिँड्नुपर्ने भएकोले गर्दा मलाई चाहिँ हिँड्नु चाहिँ मन लाग्थेन कि, पुरा गर्मी हुन्छ। अहिले त हल्का ठन्डाको टाइममा छ अनि ठिकै छ। म गर्मीको बेलामा त यहाँ कहाँ हिँड्नु सकिन्छ, गर्मीको बेला यहाँ हिँड्यो भने त मान्छेको जान जान निस्किन्छ। अब यहाँ तपाईँहरूलाई म ब्युटिफुल एउटा सबैभन्दा राम्रो दृश्य देखाउँछु। यहाँनिर धरान लेखेको छ कस्तो मजाले होइन। यहाँनिर आमा बुना आइसक्रिम खाँदा पुरा मुखैभरि लागेको छ त अनि। बुनु त अनि अलमल्ल भएर हेऱ्यो। यहाँनिर देखाउँछु तपाईँहरूलाई म धरान, यो चाहिँ धरान भनेर लेखेको चाहिँ यहाँ छ है, धरान धनकुटा धरान भनेर लेखेको छ यहाँनिर होइन। यो यहाँदेखि तपाईँलाई म एक राउन्ड भ्यू देखाउँदै देखाउँदै यहीँदेखि नै देख्न सक्नुहुन्छ। यहाँ मेन चाहिँ यो उहाँदेखिको बगर हो होइन, यो बगरलाई यस्तो गरेर यस्तो राम्रो बनाएको छन्। हामी चाहिँ उतादेखि आएको, अनि अब त्यो रोज गार्डन त्यो भइहाल्यो, त्यहाँ माथि चाहिँ त्यो आरा खोइ के हो, अनि त्यो माथि गोर्खा अर्को छ, अनि त्यसपछि यो भइहाल्यो। यसलाई चाहिँ कुम्भकर्ण गार्डन अरे, कुम्भकर्ण गार्डन यो भयो, रोज गार्डन त्यो भयो, रोसै रोस छ त्यहाँनिर चाहिँ होइन। यसलाई चाहिँ कुम्भकर्ण भनेर किन भनेको त्यो थाहा भएन, यहाँ मान्छे धेरै सुत्छ कि क्या हो। अनि त्यसपछि त्यहाँनिर चाहिँ गोर्खा उयो छ, त्यो भने चाहिँ यस्तो खुकुरी राखेको त्यही भएर होला। अनि आरा धरान पार्क छ त्यहाँनिर भने चाहिँ आरा धरान राखेको छ, त्यही भएकोले गर्दाखेरि होला। खालि यहाँकोलाई मात्रै मैले बुझ्नु सकिनँ किन कुम्भकर्ण पार्क राखेको भनेर। जग्गा त ठिकै छ, अल्छी लाग्दो जग्गा त छैन, त्यस्तो तर कुम्भकर्ण जस्तो हो भनेर भन्ने खालको छैन, हेर्दाखेरि त रमाइलो टाइपको छ, तर कुम्भकर्ण भन्ने किन के।
गर्नु।
उफ, म धेरै बोले जस्तो साथीहरू, अहिलेको लागि एकछिन रेस्ट होइन, अब भरैतिर भेटौँला है त।
रेस्ट गर, रेस्ट।
दुईजना सँगै हिँडेको खिच्यौ त तिम्रो मोबाइलबाट।
मेरो योबाट
देखाइदेऊ न।
ल दुईजनाको खिच्दै त होइन भन्दा भाइले क्यामेराम्यान भाइले राम्रो फोटो खिच्नु हुँदो रहेछ।
हो।
मात्रै चाहियो।
खिच्नु पर्यो एक दुईवटा नि, पोच पोच सिकाएर नि कपालको।
हुन्छ।
500 रुपियाँको 5वटा खिचिदिइहाल्दो रहेछ नि त, अनि के चाहियो अरू होइन?
रेकर्डिङमा
त्यही अनि
तपाईँको चाहिँ के हो?
कुन भ्लग हो तपाईँको?
मेरो अतिना ब्लग, अतिना।
अत्तिना। अत्तिना।
यहाँदेखि यस्तो राम्रो आउँछ यो बगनबेली देख्नु सक्नुहुन्छ, यस्तो दामी छ। यता पनि फोटै मात्रै खिचिरहेको छ।
कहाँबाट आउनुभयो?
हामी मोरङ मङ्गलाबारी उर्लाबारीको मान्छे हो हामीहरू
ए। ए।
भयो।
भइसक्यो।
धन्यवाद। आउनु। अब यहाँदेखि चाहिँ सिधै बाहिर निस्किनु सक्छ मान्छे यति बसेर। अब यहाँ बाहिर निस्किने हो सिधै। अनि उयो
बाइकको
दाइ उताबाट आउनुहुन्छ। र साथीहरू अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ निस्केको होइन। तपाईँहरूलाई मैले जति देखाउनु सक्ने देखाइसकेँ। माथि चाहिँ अझै जानु सकेन, यस्तो गर्मी भयो कि मैले कपडा यो हाइनेक लगाएको गर्दा मलाई हिँड्न एकदम गाह्रो भयो, त्यही भएर म गइनँ। अब त्यहाँ अझै बनाइसकेको पनि छैन, भर्खर बोट बिरुवा मात्रै रोपेको छ अरे। त्यहाँनिर एउटा नर्सरी जस्तो मात्रै छ अरे कि।
जाने।
अनि त्यहाँनिर चाहिँ अब फेरि भएपछि हामीहरू आउनेछौँ भन्दै तपाईँहरूलाई होइन। यहाँनिर एउटा परेवा उडेको पनि रहेछ, घडी लगाइराखेको रहेछ। कोही के के बनाएको छ, के के बनाएको छ, यो के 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 सोचेर चाहिँ के बनाएको हो त्यो सोचेर के के सोच्दाखेरि कहाँ कहाँबाट के के बन्ने होला कि। यो घडी लगाएको छ, घडी लगाएर घडीमाथि फेरि हातमा चरा उडिराखेको छ होइन। यताबाट के लेखेको छ होला, अब उताबाट हेर्नुपर्ने, अब नहेरौँ। यो त मैले युट्युब उयोतिर टिकटकतिर भाइरल देखेको थिएँ, खै के हुन्छ अरे यसले भनेको छुनु चाहिँ मना है भन्न भने, तर मलाई छुन्नु आइहाल्छ कि मेरो जिन्दगी नि। भन्दाखेरि राम्रो बनाएको छ, एकदम राम्रो बनाउनु भएको छ। धेरै बोलेँ म, त्यति भन्दै आजको लागि मेरो भिडियो यहीँ एन्ड गर्दै फेरि अर्को भिडियो लिएर आउने, भ्लग लिएर आउनु बाचा गर्दै आजको लागि यति नै। बाई।